किसिमले अतिक्रमण भइरहेको छ, त्यसको पनि एउटा प्रतिनिधि विरोध स्वरूप र यसलाई खुल्ला राख्नुपर्छ भन्नका लागि हो। यो सहर कङ्क्रिट सहर होइन, यो सहरमा यसरी बिल्डिङै बिल्डिङ मात्र खडा गरेर अलिकति सास फेर्ने ठाउँ पनि नदिन भनेर पाइँदैन। जसरी आयोजक साथीहरूले भने जस्तै यो एउटा फोक्सो हो, यसलाई चाहिँ जोगाउन अत्यन्त जरुरी छ। खुला ठाउँको महत्त्व संसारका सबै मान्छेहरूले बुझिसकेका छन्। यहाँ नागरिकले विरोध गर्नुपर्ने भन्दा पनि नागरिककै भोट लिएर गएका जनप्रतिनिधिहरूले यसको महत्त्व बुझ्नुपर्ने हो। त्यो मात्र होइन, यो त सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, परम्पराका हिसाबले, पुरातात्विक महत्त्वका हिसाबले, हर हिसाबले महत्त्वपूर्ण ठाउँहरू यहाँ भएको हुनाले यो ठाउँ खुल्ला हुन जरुरी छ। यसरी कङ्क्रिटको जङ्गल जस्तो बनाउन यसलाई पाइँदैन र यसका लागि सबैको आवाज पुगोस् भनेर त्यो आवाजमा थप आवाज पुगोस् भन्नको लागि म यहाँ उपस्थित भएको छु। हस्, धन्यवाद।
खुला ठाउँ देख्यो संरचना बनाइहाल्नु भने तलदेखि माथिसम्म। म यहाँको सांसद भएर हेर्छु, तल वडाकोमा पनि कुनै खुला ठाउँ भयो भने उसलाई केही न केही बनाइहाल्नुपर्छ त्यहाँ। यस्तो खालको जुन हाम्रो सोचाइ रह्यो, यो सोचाइलाई नबदलिकन हुँदैन। खुला स्थान बिनाको सहर सहर होइन। भएको खुला स्थानलाई जोगाउने, मासिएको खुला स्थानलाई फर्काउने हाम्रो अहिलेको आवश्यकता हो। त्यसैले म चाहिँ टुँडिखेलको यो अभियानलाई कसरी लिन्छु भने यो हिजो हामीले गरेको गल्ती सच्याउने सङ्कल्प हो। यो हिजो हामीले गरेको गल्ती, म कसैलाई दोष पनि, हामी सबै मिलेर गरेको गल्ती भयो। हामीले गरेको गल्तीलाई सच्याउने, सच्याएर यसलाई ठिक ठाउँमा विकासको सही ढाँचालाई पक्राउने कुरा हो। अब यो अभियानलाई आज एक दिनको अभियान बनाउनु हुन्न। यो टुँडिखेललाई त अतिक्रमणबाट पुनर्स्थापित गर्ने हो, त्योभन्दा बाहेक अरू पनि थुप्रै ठाउँहरू छ जहाँ हाम्रो खुला ठाउँहरू खोसिएको। जस्तो मेरै ठाउँमा अहिले हामी चारखालमा 18 रोपनी जमिन छ जहाँ सरकार भवन बनाउन खोज्दैछ, हामी पार्क बनाउन खोज्दैछौँ। चाबेलमा अर्को 9 रोपनी जमिन छ जहाँ गुठी संस्थान भाडामा दिन खोज्दैछ, हामी खुला राख्न खोज्दैछौँ। यस्ता सयौँ ठाउँ छ जहाँ हाम्रो सानसाना सङ्घर्षहरू छन्। ती सबै सङ्घर्षलाई जोडेर यसलाई हामीले सही ठाउँमा लिएर जानुपर्छ। र म त सरकारलाई पनि अपिल गर्छु, यो पक्ष त्यो पक्ष के त्यसको कुनै अर्थ छैन। हामी सबै मिलेर काठमाडौँलाई, काठमाडौँको आफ्नो यसको शान, यसको परिचयलाई पुनर्स्थापित गर्नु जुन नागरिकले गर्नुभएको अभियान छ यसमा मद्दत गरौँ र टुँडिखेलबाट हाम्रो आफ्नो गल्ती सच्याउने कामलाई प्रारम्भ गरौँ भन्ने मेरो चाहिँ आग्रह यही। यहाँ हामी त प्रत्येक शनिबार यो क्रिकेट खेल्ने ठाउँ हो यो, र अरू बेला फुटबल खेल्ने ठाउँ हो। जस मेरो सानसानो दुईवटा छोरीहरू अहिले हुर्काउँदैछु होइन। अब यो अहिलेको काठमाडौँभन्दा म हुर्काउँदै गरेको काठमाडौँ 100 गुणा बढी विकसित काठमाडौँ हो। अनि काठमाडौँ कहाँ विकास गरेको हामीले? काठमाडौँ हामीले विकासको नाममा यसलाई हामीलाई मैले अघि भने सडक ठुलो बनाउने जुन हाम्रो एउटा होड चल्यो र अनि ठुल्ठुलो भवन बनाउने होड चल्यो, त्यसले हाम्रो सबै कुरा मासियो। त्यसले हामीले देखेको काठमाडौँबाट हामी हाम्रो केटाकेटीलाई, मेरो छोरीलाई मैले देखेको काठमाडौँ फर्काइदिन पाए पुग्यो कि त्यसको एउटा म चाहिँ यसलाई प्रारम्भ गर्छु खुला र त्यो खुला भएको कारणले गर्दा सास फेर्न मिल्ने थियो, हेर्न मिल्ने थियो, घुम्न मिल्ने थियो। अहिले अभियान पनि गरिरहेका छौँ हामी अहिले सानसानो ठाउँमा। अहिले तपाईँ कमलपोखरी आउनुहोस्, कमलपोखरी देख्नुहोस्। मलाई के लाग्छ, अब यसले एउटा नागरिकको तहबाट पनि महत्त्व पायो, सबैको राष्ट्रिय ध्यान पनि आकृष्ट भयो। अब यो मौका छोप्ने हो भन्ने छ मेरो चाहिँ। मौका कुन अर्थमा भन्ने हो भने चाहिँ अब संसदको मञ्च प्रयोग गर्ने हो, सरकारसँग मिलेर काम गर्ने हो। र सरकारले यहाँबाट सुरु गरोस् न। यहाँको काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई मेरो अनुरोध छ, पहिला यहाँभित्र भएको अतिक्रमण हटाउँ, त्यसपछि यहाँ नेपाली सेनाको ठुलो संरचना बनेको छ, सेनासँग पनि बसेर कुराकानी गरौँ, त्यो संरचना पनि हटाउँ। यो गर्ने कुरामा चाहिँ संसदको मञ्च प्रयोग गर्ने कुरामा मेरो रुचिका हुन्छ। यसमा हामी across the party काम गर्छौँ।
काठमाडौँको फोक्सो र मुटुको रूपमा रहेको यस टुँडिखेलमा हजुरहरू यहाँ पाउनुहुने सम्पूर्ण कलाकार मित्र, बौद्धिक वर्ग।
खेलाडी मित्र, विद्यार्थी भाइहरू, सङ्घ संस्था, गुठी खलप प्रहरी, ट्राफिक प्रहरी हजुरहरू जम्मैलाई यस हाम्रो नागरिक हामी जम्मैकै।
यहाँ जम्मा हुनेछौँ र पुनः केही सृजनशील कार्यक्रमहरू गरेर टुँडिखेल मुक्त नभएसम्म हामी प्रतिबद्ध गर्छौँ। हामी यहाँ जम्मा हुनेछौँ र मुक्त गर्नेछौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, जनप्रतिनिधि र हाम्रा खेलाडी साथीहरू, सञ्चारकर्मीलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छौँ र अर्को शनिबार हामी यहाँ फेरि जम्मा हुनेछौँ र सम्पूर्ण साथीहरूलाई फेसबुक पेजबाट चाहिँ नि फेसबुक, ट्विटर, इन्स्टाग्रामबाट चाहिँ हामीलाई फलो गरेर हाम्रो अर्को आगामी कार्यक्रममा सहभागी हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद। अकुपाई टुँडिखेल फलो गरिदिनु होला। धन्यवाद। सुबानी र सिद्धार्थ स्टेजमा आइदिनु होला। सुबानी र सिद्धार्थ स्टेजमा आइदिनु होला। सिर्जुमा तपाईँलाई खोजिराख्नु भएको छ।
ल thank
दाइ, अकुपाई टुँडिखेललाई तपाईँको तर्फबाट के दुई शब्द भनाइ?
एक सेकेन्ड है, होइन कता राख्नु गाडी थाहा पाएन मैले, कताबाट लागेन, फोन लागेन उसको। बाइकले यसो ट्याक्सी ट्याक्सी
बाइक मगाउँ म। के गर्नु?
कसले मलाई
बाइक लिएर
शम्भु जहाँ छोड्यो त्यहाँ आउनु,
हेलमेट लिएर आऊ त, त्यो स्पिकर लिएर
जहाँ छोडेको थियो यहाँ आउनु। कहाँ तिमी?
होइन, येल्लो छ एउटा मात्र छ।
जहाँ थिएँ जहाँ छोडेको थिएँ मेन गेटमा बाहिर, मेन रोडमा है, मेन रोडको बाहिर।
त्यतातिर फर्किदिनु यो अकुपाई टुँडिखेलको
हस्,
दाजु हामीलाई थोरै क्लिप लिनु दिनु है। दाइ, अकुपाई टुँडिखेलको लागि
गर्न मिल्दैन है हामीले, मेरो गाडी आयो म है त।
अहिले भर्खरै मलाई पुलिसले झन्डै पक्राउ पनि गरेको थियो रवि दाई जिन्दाबाद भन्दाखेरि। ठाउँमा गएर बस पार्क गरेर।
यो प्रभावकारी भन्दा पनि यसको सहभागिता त देखिहाल्नु भयो र सहभागी कोही नभए पनि एकजनाले मात्र आवाज निकाल्दाखेरि पनि यो कुरा अत्यन्त जायज हो। यो फोक्सो हो, साँच्चै नै राजधानीको फोक्सो हो। यसरी विभिन्न रिजनले विभिन्न कारणले यसमाथि अतिक्रमण गरेर जसरी एउटा खुल्ला ठाउँ जति खुल्ला त्यो यो टुँडिखेल यसलाई यति सानो मान्छेको घरको आँगनभन्दा पनि सानो बनाउन खोजिएको छ। यसको लागि त कुनै सेकेन्ड थटै चाहिँदैन। यो एकदमै प्रभावकारी हुनुपर्दछ र हामी आशा गर्दछौँ यो कार्यक्रम लगायतका अन्य कार्यक्रमले यसलाई एकदमै प्रभावकारी बनाउनेछ।
हिजो राति अथवा अस्तिको दिनको रातिको कुरा थियो, तपाईँ दसगछामा गएर पनि रिपोर्टिङ गर्नुभयो भन्ने कुरा थियो नि, त्यसको बारेमा थोरै बताइदिन सक्नुहुन्छ? यहाँ अस्तिको दिन बेलुका होला सायद दसगछामा गएर पनि यहाँले चाहिँ रिपोर्टिङ गर्नुभएको थियो भन्ने कुरा त्यहाँ कस्तो भयो थोरै बताइदिनुहोस् न त्यहाँको अवस्था।
मैले बुझिनँ, एकपल्ट फेरि भन्नुहोस् त। 10 बजामा हालसालै हामी गयौँ, त्यहाँ म प्रत्यक्ष रूपमा पुगेको छैन र हामी त्यसको रिपोर्टिङ भने गरिरहेका छौँ।
हजुर, हजुर हजुर। सामाजिक सञ्जाल मार्फत धेरै नै देख्दा तपाईँ दसगछामा गएर चाहिँ रिपोर्टिङ गर्नुभयो भन्ने अवैया फैलिराखिएको छ, यसको बारेमा क्लियर गरिदिनुको लागि मैले तपाईँलाई सोधेको।
मैले हेरेको छैन, तर हाम्रो सीमामा यो सीमा क्षेत्रको रिपोर्टिङको बारेमा कुरा गर्नुभएको होला। देशको सीमाका विषयमा हामीले निरन्तर रिपोर्टिङ गरि नै रहेका छौँ, त्यसलाई निरन्तरता प्रदान गर्छौँ।
धन्यवाद यहाँलाई। र